गार्लिकको उसलाई बल्ब भन्यो, गार्लिक र अनियनलाई बल्ब भन्यो। कम्स भनेको चाहिँ पिँडालुहरूको चाहिँ गानोहरूलाई चाहिँ कम्स भन्छ। पिँडालुको गानो, ग्ल्याडुलस फुलको गानो, लाउरे फुलहरूको गानो है। अब क्यासाबा अहिले देखाएको छैन भन्यो एकजनाले। क्यासाबा भनेको सिमल तरुल हो है, यसरी फल्छ। तारो भनेको चाहिँ पिँडालु भइहाल्यो। अब दोस्रो नम्बरमा चाहिँ इडिबल्स थियो हाम्रो। इडिबल्सभित्र के थियो? भेजिटेबल्स थियो। अब चाहिँ फ्रुट्स आयो है। दोस्रो बी नम्बरमा चाहिँ फ्रुट्स आयो।
ना अथी मिटिङ टाइम सेट गर्ल न त फेर करल के त्यसो।
अब बी नम्बरमा चाहिँ फ्रुट्स छ है। फ्रुट्समा चाहिँ टेम्परेट फ्रुट्स। टेम्परेट भनेको के होला? अहिले मैले भनिसकेँ। क्लाइमेटिक जोन अनुसार नेपाल चाहिँ कति भागमा डिभाइड भएको छ? मेनली चाहिँ तिन क्लाइमेटिक आधारमा चाहिँ तिन भागमा है, एउटा ट्रपिकल, अर्को सब ट्रपिकल, अर्को टेम्परेट। अब टेम्परेटभित्र नि माइल्ड टेम्परेट पनि भनेको छ होइन, माथि एप्लाइन पनि भनेको छ, अल्पाइन भनेको छ, टुन्ड्रा भनेको छ। त्यो सबैमा हामी नजाउँ। अहिले चाहिँ मेनली चाहिँ हाम्रो नेपालको क्लाइमेट भनेको चाहिँ तिनवटा, ट्रपिकल, सब ट्रपिकल र टेम्परेट। फ्रुट्सभित्र नि ट्रपिकल फ्रुट्स छन्, सब ट्रपिकल फ्रुट्स छन् र टेम्परेट फ्रुट्स छन्। अब टेम्परेटभित्र टेम्परेट भन्ने बित्तिकै के हो? डेसिडियस फ्रुट्स, पात झर्ने है, चिसो चिसो मौसममा ग्रो हुने बिरुवाहरू चाहिँ, फ्रुट्सहरू चाहिँ सबैले के गर्छ? पात झर्, सबैको पात झर्छ है। किन पात झरेको? टेम्परेट अथवा डेसिडियस फ्रुट्स प्लान्टहरूको चाहिँ किन पात झर्छ होला?
थाहा छैन सर।
किन भन्दाखेरि त्यो एक्सट्रिम जाडो हुन्छ नि, त्यो जाडोलाई स्केप गर्नको लागि है पात चाहिँ उनीहरूले आफू ओभर विन्टरमा जान्छ है, तिनीहरूले चाहिँ अलिक ओभर विन्टरिङ गर्ने भन्छ। अब त्यसको चाहिँ डोरमेन्सी पिरियड भन्ने सुना होला, डोरमेन्सीमा गएको है त्यो सबै। त्यो जाडोलाई चाहिँ एक्सट्रिम कोल्डमा चाहिँ त्यो जाडोलाई चिलिङ इन्जुरीबाट कम हुनको लागि चाहिँ त्यसले चाहिँ पातहरू आफ्नो नेचुरल्ली बिरुवाले चाहिँ पातहरू झार्ने गर्छ है। त्यो पातहरू त्यसमा रहिरह्यो भने कक्रक्क परेर पातहरू केही रहँदैन, त्यस कारणले त्यो हुनुभन्दा त्यो फोटोसिन्थेसिस पनि हुँदैन त्यति बेला। अब त्यहाँ पातहरूमा आइसहरू पनि जम्दिन सक्छ होइन, भित्रको वाटर कन्टेन्ट पुरै फ्रिज भइदिन सक्छ। त्यस कारणले चाहिँ यो नेचुरल है, प्लान्टको चाहिँ नेचुरल प्रोसेस हो। अनि पातहरू झरिदिने हुन्छ है टेम्परेट विन्टर टेम्परेट माथि हिमाली भेगमा पाइने फ्रुट्सहरूको चाहिँ। त्यो भित्र चाहिँ अब एउटा त्यसभित्रको क्लासिफिकेसनमा स्मल फ्रुट्स है, सानो सानो फ्रुट्सहरू र ठुलो ठुलो फ्रुट्सहरू। टेम्परेटमा चाहिँ अलिकति बेरिज भन्छ है, सानो सानो बेरिजहरू, स्ट्रबेरीहरू, ब्लुबेरीहरू। अब स्ट्रबेरीहरू चिसो ठाउँमा भन्दा पनि अहिले यो विराटनगरमै, धरानमा नै अनि चितवनमा पनि स्ट्रबेरी चाहिँ ग्रो भइरहेको छ। सानो सानो यो बेरीहरू भयो स्मल फ्रुटमा। अर्को भाइन्समा चाहिँ ग्रेप्सहरू, किवीहरू, यिनीहरूको भाइन्सहरू हुन्छ है। किवीको बोट देखायो होला सबैले, ग्रेप्सको नि देखेको छ होला, तिनीहरूको चाहिँ भाइन्समा भयो। अब ट्री फ्रुट छ, अब रुखमा फल्ने। ग्रेप चाहिँ सब ट्रपिकल भन्छ है, टेम्परेटमा राख्नुभन्दा नि यसलाई सब ट्रपिकल क्रप भन्छ। माथि हिमाल मुस्ताङतिर नि अलिअलि फल्न चाहिँ फल्छ, यहाँ चाहिँ हाम्रो भाइन्समा ग्रेप्सहरू पनि राखेको रहेछ। अब अर्को दोस्रो नम्बरमा चाहिँ ट्री फ्रुट्स छ, टेम्परेटमा स्मल फ्रुट्स अनि अर्को ट्री फ्रुट्स है, रुखहरूमा फल्ने pome fruits, apple, pear, quince, यिनीहरूलाई चाहिँ पोम भन्छ है, पोम फ्रुट भन्छ। एप्पल, पियर, क्वाइन्सहरू चाहिँ पोम फ्रुटभित्र पर्ने भए। त्यसै गरी स्टोन फ्रुट्समा चाहिँ एप्रिकोट, पिच, प्लम है, आरुहरू, आलु बखडा, आल्चा, खुर्पानी, यिनीहरू चाहिँ स्टोन फ्रुट्सभित्र परे।
सर क्वाइन्स भनेको चाहिँ?
क्वाइन्स भनेको चाहिँ यो यसको पहेँलो नासपाती जस्तै अर्कै पहेँलो पहेँलो हुन्छ यसको चाहिँ फल, अलि वाइल्ड हो है, नासपातीहरूकै अलि वाइल्ड फर्म हो, त्यति धेरै कमर्सियली यसको चाहिँ कल्टिभेसन हुँदैन। यसको नेपाली नाम चाहिँ मलाई पनि ठ्याक्क थाहा भएन। यो चाहिँ पहेँलो पहेँलो नासपाती जस्तै कलर, नासपाती जस्तै फल्छ तर पहेँलो पहेँलो फल्छ।
सर
एप्रिकोट, पिच, प्लमहरू भयो है, तिनीहरू पोमभित्र पर्यो।
सर त्यो नस्पति जस्तै हुन्छ नि स्याउ, तर स्याउ भन्छ नि, हो त्यही हो कि क्या हो?
ए होइन, होइन, त्यो त स्याउ नै हो, त्यो गोल्डन डेलिसियस भन्ने जातको स्याउ नै हो त्यो।
सेतो खालको।
ए।
त्यो चाहिँ गोल्डन डेलिसियस जातको स्याउ है, त्यो होइन। क्विन्स भने मैले पनि देखाएको छैन यो लाइभ है, मैले पनि देखाएको छैन। यही फोटोहरू हेर्दाखेरि नेटहरूमा एकचोटि सर्च गर्दा हुन्छ।
अनि यो दोकानहरूमा बेच्न राखेको हुन्छ नि।
स्टोन भनेको चाहिँ स्टोन हजुर।
सेतो खालको नस्पाती भनेर।
हो, त्यही हो।
होइन, एउटा नस्पातीको दुईटा जात छ है, एउटा युरोपियन जात र एउटा जापानिज जात छ।
अनि एउटा त सेतो सेतो खालको नस्पातीलाई चाहिँ के भन्छ?
सेतो सेतो हरियो हरियो खालको नासपाती भयो भने त्यो चाहिँ युरोपियन जातको नासपाती हो, त्यो चिसो ठाउँमा हुने नासपाती। अनि जापानिज जातको नासपाती चाहिँ एसियन जातको नासपाती, त्यो पहेँलो पहेँलो हुन्छ नि, के अरे ब्राउन ब्राउन कलरको टिका टिका भएको, त्यो चाहिँ जापानिज जातको नासपाती हो। उसले भने सेतो सेतो स्याउ भनेर बेच्छन् नि, त्यो चाहिँ गोल्डेन डेलिसियस जातको स्याउ नै हो है, त्यो चाहिँ नासपाती होइन त्यो। अब स्टोन फ्रुट्स भन्यो, स्टोन फ्रुट्स भनेको के हो भन त? किन स्टोन भन्यो होला? भित्र चाहिँ के हुन्छ? स्टोन हुन्छ भित्र, जस्तै एप्रिकोट के हुन्छ भित्र स्टोन हुन्छ नि, स्टोन भन्दा ढुङ्गै होइन है, फेरि साह्रो साह्रो उयोहरू हुन्छ, सिड हुन्छ, त्यसलाई चाहिँ स्टोन भनेको। यिनीहरूको सबैको भित्र साह्रो छ, त्यस कारणले स्टोन फ्रुट्स भन्यो। म्याङ्गोलाई पनि स्टोन फ्रुट्समा राख्छ, तर हामीले यहाँ टेम्परेटको कुरा गरे भएर म्याङ्गो आएन यसमा। भित्र कोया हुन्छ नि, कोयाहरू अनि अथवा भित्रको सिडहरू साह्रो साह्रो भयो भने त्यसलाई चाहिँ स्टोन फ्रुट्स भनेको है। अब अर्को sub tropical and tropical fruits. Temperate थियो, टेम्परेट पछि ट्रपिकल र सब ट्रपिकललाई चाहिँ एकै ठाउँ राख्दैछ, त्यसलाई चाहिँ एभरग्रिन पनि भन्न सक्यौँ हामीले। त्यसमा चाहिँ हर्बेसियस पेरिनियल भए, हर्बेसियस प्लान्टहरू है, जसको चाहिँ ट्रङ्कहरू छैन, ट्रङ्कहरू हुँदैन, हर्बेसियस हुन्छन् तिनीहरू। बनानाको ट्रङ्क हुन्छ, काठ हुन्छ भित्र, उडी काठ हुन्छ, हुँदैन नि, त्यस कारणले त्यसलाई हर्बेसियस पेरिनियल राख्यो। बनाना, पपैया, पाइनएप्पल, ड्रागन फ्रुट्सहरू चाहिँ हर्बेसियस पेरिनियलभित्र परे। त्यसपछि अर्को ट्री फ्रुट्स है, रुख हुने, काठहरू हुने, स्टोन अर ड्रुप है, स्टोनलाई चाहिँ ड्रुप पनि भन्छ। म्याङ्गो, लिची, डेट, डेट भने छोकडा, तिनीहरू स्टोन र ड्रुपमा पर्यो। सिट्रस भयो, mandarin, sweet orange, lime, lemon, grapefruit. Mandarin भन्ने थाहा छ है, के होला?
थाहा छैन सर।
सुन्तला होला सर।
सुन्तला। ओरेन्ज भने के होला त? ओरेन्ज भन्ने शब्दै छैन है अहिले हामीले एग्रिकल्चर पढ्दाखेरि चाहिँ ओरेन्ज भन्ने शब्दै आउँदैन, स्विट ओरेन्ज भनेर चाहिँ आउँछ।
सुन्तला होला सर।
मन्डारिन भनेको चाहिँ सुन्तला हो। हामीले पहिला ओ फर अरेन्ज भनेर पढ्यौँ सानोमा, अरेन्ज अरेन्ज भनेर पढ्यौँ। अहिले अरेन्ज भन्ने मात्र शब्द आउँदैन, अहिले स्विट ओरेन्ज भनेर आउँछ है। हामीले एग्रिकल्चर हायर लेभलमा आइसकेपछि ओरेन्ज भनेको सुन्तला भन्नु हुँदैन। अब कसैले सोध्यो भने सुन्तलालाई इङ्ग्लिसमा के भन्छ भन्यो भने मन्डारिन भन्ने।
सर अनि स्विट ओरेन्ज भनेको चाहिँ?
स्विट ओरेन्ज भनेको जुनार है, स्विट ओरेन्ज भनेको जुनार हो। मन्डारिन भनेको सुन्तला भयो, स्विट ओरेन्ज भनेको जुनार भयो। लाइम भनेको के होला?
मौसमी।
लाइम भनेको के होला? लेमन भनेको के हो? लेमन ल भन त।
कागती ठुलो खाले।
भएन। लेमन भनेको पहिला हामी कागती भनेर सानोमा पढ्यौँ, तर अहिले आउँदाखेरि लेमन भनेको कागती होइन, लेमन भनेको निबुवा, लाइम भनेको कागती है। अब अहिले फरक आयो, लाइम भनेको चाहिँ कागती रहेछ, लेमन भनेको चाहिँ निबुवा रहेछ। जिल्लो लेभलमा आएपछि त्यसरी बुझ्नु पर्यो। अब ग्रेप फ्रुट भन्दै आयो, के होला ग्रेप फ्रुट भनेको? अङ्गुर। ग्रेप फ्रुट भनेको के होला? कसैलाई थाहा छ?
छैन सर।
ग्रेप भनेको के हो त? ग्रेप मात्र भनेको?
अङ्गुर।
ग्रेप मात्र भनेको अङ्गुर। ग्रेपसँग फ्रुट पनि जोडेर आयो भने चाहिँ अङ्गुर होइन, त्यसलाई भगटे भन्छ है, भगटे। भगटे भन्नेलाई अब भगटेलाई इङ्ग्लिसमा ग्रेप फ्रुट भन्छ। किन भगटेलाई ग्रेप फ्रुट भनेछ त? के कारण छ कि त्यसको ग्रेप फ्रुट भन्नुको कारण भगटेलाई? किन भनेको भन्दाखेरि भगटेको हाँगामा एक दुईवटा फल चाहिँ झुप्पो झुप्पोमा फलेको हुन्छ कि, सबै त फल्दैन। कुनै कुनै जातमा कुनै कुनै उसमा चाहिँ झुप्पोमा एउटा एउटा हाँगोमा झुप्पो परेर दुई तिनवटासम्म तिन चारवटासम्म फल लाग्ने हुन्छ। जस्तै ग्रेपमा नि त्यसै गरी फलेको हुन्छ नि त झुप्पो लाएर, त्यस कारणले भगटेलाई पनि ग्रेप फ्रुट नामाकरण गर्दैछन् है, झुप्पो झुप्पोमा फल्ने भएर। ब्लुबेरी भन्ने आएको थियो अघि, ब्लुबेरी यो यस्तो हुन्छ। स्ट्रबेरी त देखिआएला छ धेरै धेरै, किवी देखाएको छ होला, किवी यस्तो हुन्छ। ग्रेप फ्रुट चाहिँ यतापट्टि भगटे हेर त झुप्पो झुप्पोमा फलेको छ नि, त्यस कारणले ग्रेप फ्रुट भयो।
ड्रागन फ्रुट पनि देखाएको छ अहिले इमर्जिङ फ्रुट। यो किवी, ड्रागन फ्रुट, स्ट्रबेरी चाहिँ अहिले नेपालमा चाहिँ इमर्जिङ फ्रुट है। अलिकति पपुलर थिएनन् 2-4 वर्ष अगाडि, अहिले चाहिँ 2-4 वर्ष विगतको 5 वर्षमा चाहिँ एकदमै इमर्जिङ फ्रुटको रूपमा चाहिँ नेपालमा उदाएका छन्। अब फिग भन्ने शब्द पछि आउला सायद। यो फिग भनेको के होला, के जस्तो लाग्यो फोटो हेर्दाखेरि?
भेन्डीको जस्तो पात छ, फल चाहिँ फेरि अर्कै छ।
रातो सर, कालो अङ्गुर जस्तै छ।
सानोमा के भन्छ नि त्यो मुख पनि सबै उयो हुन्छ नि त्यो।
फिग भनेको निमारो भन्ने थाहा छ? निमारो
होइन।
अलि पहाडकोहरूलाई थाहा हुन्छ है निमारो भनेको, यता अलि पाइँदैन तराईमा। निमारो फिग भनेको चाहिँ निमारो भने चाहिँ छुट्टै हो। निमारोको पात चाहिँ यो टपरीहरूका गोलो हुन्छ, अलिक गोलो गोलो ओभल ओभल टाइपको पात हुन्छ। त्यसमा चाहिँ हामीले टपरीहरू यताउति बनाउनलाई युज गर्छौँ। त्यो टपरीहरू बनाउन युज गरिन्छ। यसमा चाहिँ पात टपरी बनाउन मिल्ने खालको छैन। फिग भनेको तिहारको मसलामा त्यो एउटा किनिङ किनिङ गर्ने गोलो गोलो चाहिँ थियो कि थिएन?
ए।
त्यो भित्र सेतो सेतो भएको होइन, त्यो तिल तिल जस्तो देखिने भित्र खाँदाखेरि अलिक अलिक क्रिस्पी टाइपको गोलो गोलो हुन्छ नि बिचमा प्वाल भएको तिहारको मसलामा, थाहा छ?
हजुर सर।
देखाएको छ कि छैन? त्यो योबाट बनेको है, त्यो फिगबाट बनेको।
देखेको छ सर।
त्यो चाहिँ फिगको चाहिँ त्यसको फाइनल प्रोसेसिङ गरेको प्रडक्ट हो है, त्यो फिग भन्छ त्यसलाई। यो फिग भयो। अब अर्को नट्स भयो है।
नेपालीमा चाहिँ।
अर्को के थियो हाम्रो? एउटा के थियो? भेजिटेबल। अर्को बी नम्बरमा फ्रुट्स थियो। अब फ्रुट्स पछि सी नम्बरमा नट्स आयो। नट्सभित्र नि टेम्परेट नट्स, ट्रोपिकल नट्स है। टेम्परेटभित्र आलमोन्ड र वालनट। आलमोन्ड भनेको मधेसी बदाम, वालनट भनेको ओखर। ट्रोपिकलमा क्यास्यु नट काजु, मेकाडामिया नट भनेको मेकाडामिया नटै भन्छ नेपालीमा नि यसको। यो पनि अहिले यो नट चाहिँ नेपालमा इमर्जिङ, अहिले म फोटो देखाउँछु। मेकाडेमिया नट चाहिँ नेपालमा अहिले इमर्जिङ रूपमा चाहिँ पोखराको चाहिँ मालेपाटनमा चाहिँ रिसर्च स्टेसनमा, नार्कको रिसर्च स्टेसनमा चाहिँ यसको व्यावसायिक रूपमा खेती गरिएको छ है। रिसर्च गरी, खेती भन्दा पनि रिसर्च भइरहेको छ। यो पनि नयाँ फल हो नेपालको लागि यो नट चाहिँ। सीमा नट्स भयो, त्यसपछि बिभरेज क्रप्स भयो। बिभरेज क्रप्समा चाहिँ सिड खाइन्छ, जसको कफीको सिड खाने भयो, सिडबाट प्रोसेसिङ गरेर कफी बन्छ। लिफ चाहिँ टी, चियाको लिफ खाने भयो है। हर्ब्स एन्ड स्पाइसेस, अर्को हर्ब्स एन्ड स्पाइसेस छ। यसमा चाहिँ क्युलिनरी हर्ब्स रोजम्यारी भयो, अहिले रोजम्यारीको फिगर आउँछ। अनि फ्लावरिङमा चाहिँ पेपरमिन्ट, स्पेयरमिन्ट भनेको पुदिनाहरू है, पुदिनाको प्रकार हो यो पेपरमिन्ट, स्पेयरमिन्ट चाहिँ। अनि ट्रपिकलमा सिनामम, क्लोभ्स, पिपर है, यिनीहरू चाहिँ हर्ब्सभित्र पर्यो। अब मेकाडेमिया नट हेर त यहाँ, मेकाडेमिया नट यस्तो हुन्छ। यो पात देखियो, त्यसको पात भयो, त्यसपछि हरियो छ त्यसमा, त्यो हरियोबाट चाहिँ त्यसलाई सुकाएपछि यो खैरो खैरो त्यहाँ साइडमा भएको बन्छ, त्यो भित्रको बाहिरको बोक्रा निकालिसकेपछि यो साह्रो हुन्छ, साह्रोभित्र नि अर्को नट हुन्छ, एकदमै साह्रो हुन्छ यो नट चाहिँ, एकदमै प्रोसेसिङ गरेर एकदम झन्झटिलो छ है। सेतो सेतो गुटी निस्केको चाहिँ खाने हो फाइनल्ली।
कटुस कि के भन्छ नि सर, त्यही हो?
कटुस होइन, कटुसलाई त उ नट भन्छ, पेकान नट भन्छ, यो होइन कटुस होइन, मेकाडेमिया नट भनेको फरक हो। कटुसको त बाहिर झुस झुस काँडा काँडा जस्तो हुन्छ बोक्रामा, यहाँ हेर त हरियो उसमा त्यस्तो केही पनि छैन। कटुसको चाहिँ बाहिर झुस हुन्छ, काँडा बिझ्ने खालको हुन्छ त्यसको बाहिर बोक्रामा, सिडकोटमा है। सिडकोट हरियो छ, हरियो त्यसलाई सुकाइसकेपछि ऊ त्यो बाहिरको सुकेको बोक्रा जति निस्क्यो त्योभन्दा भित्र फेरि खैरो कलरको अर्को कभर निस्क्यो, त्यो कभरबाट नि अर्को त्यसलाई छोडाएपछि बल्ल त्यो सेतो गुदी निस्किन्छ। अलिकति यसको प्रोसेसिङ गाह्रो छ। यो चाहिँ मेकाडेमिया नट भयो। अब पेपरमिन्ट, स्पेयरमिन्ट भनेको पुदिनाहरू भयो, पुदिनाको प्रकारहरू भयो यिनीहरू होइन, पुदिना पुदिना जस्तै हुन्छ। स्पेयरमिन्ट भनेको नि, पेपरमिन्ट भनेको चाहिँ पुदिना भयो। अब अहिलेसम्म हामीले इडिबल प्लान्ट पढाएको थियौँ, खान मिल्ने होइन। अब नन इडिबल्स, नन इडिबल्समा फ्लावर, फ्लावर खाँदैनौँ नि त हामीले होइन। कुनै कुनै फ्लावर रोडोडेन्ड्रन चाहिँ खान्छ, तर रोडोडेन्ड्रन खायो भन्दैमा हामी इडिबल्समा राख्न चाहिँ मिल्दैन है। अब नन इडिबल्स, अघि सुरुमा इडिबल्समा चाहिँ हामीले फ्रुट्स, भेजिटेबल्स अनि नट्सहरू है, अनि क्युलिनरी पर्पजको लागि युज हुने उयोहरू भयो, तिनीहरू पढ्यौँ। अब नन इडिबल्स, खान नमिल्ने नखाने भनौँ न, मिले तापनि नखाने जेनरली। फ्लावर्स भयो, फ्लावर्समा चाहिँ एनुअल, बाइनियल्स, पेरिनियल। एनुअल्समा पेटुनिया, जिनिया, कोलियस, फिगर आउँछ है अहिले पछि यसको सबै फिगर देखाउँछु म। एनुअल्समा पेटुनिया, जिनिया, कोलियस भयो। बाइनियल्समा चाहिँ यसको नेपाली नामहरू मैले हेरेँ त्यति पाइनँ, त्यही भएर नि हलिहक, स्विट विलियम एक्सेट्रा। अहिले तिमीहरूले देखा पनि हुन्छ होला, पहिला फोटो हेरिहालौँ नि त। पेटुनिया भनेको चाहिँ यस्तो हुन्छ, देखा होला, यो चाहिँ एनुअल भयो।
पप्पी फुल।
पप्पी जस्तो जस्तै हो, पप्पी नै चाहिँ अलि भन्दैन यसलाई है।
पप्पी होइन यो त।
पप्पी नै चाहिँ अलि भन्दैन, पप्पी पनि यस्तै यस्तै हुन्छ। जिनिया भयो अर्को, यतापट्टि हेर त जिनिया, यो नि विभिन्न कलर है, यो एउटैमा फुलेको होइन, यो चाहिँ यसको चाहिँ विभिन्न भेराइटीहरू हुन्छ। त्यो जिनिया भयो। यसलाई हामी चाहिँ हाम्रो लोकल भाषामा चाहिँ सुपारी फुल भन्थ्यो हाम्रो घरतिर चाहिँ, अब यतातिर के भन्छ लोकल?
पार्वती फुल कि खोइ के भन्छ होइन यसलाई त?
हामी चाहिँ सुपारी सुपारी भन्थ्यौँ हामी चाहिँ हाम्रो घरतिर, यता के भन्छ। अब अर्को कोलियस भन्ने चाहिँ यो है, फोलेज प्लान्ट हो, राम्रो फोलेज है, यो चाहिँ पात एट्र्याक्टिभ छ। अनि स्विट विलियम भन्ने आयो, स्विट विलियम चाहिँ यस्तो हुन्छ है। त्यो चाहिँ हलिहक भन्ने आएको थियो, हलिहक भयो त्यो। बेगोनिया भने यो माथि पाखरीबासतिर अनि यो धनकुटातिर चाहिँ अलिक घर घरमा चाहिँ यो धेरै लगाइँदो रहेछ बेगोनिया चाहिँ, घर घरमा झुन्डाएर अथवा गमलामा चाहिँ धेरै फुलेको रोज झट्ट हेर्दा रोज जस्तो देखिन्छ है, झुकिन्छ अनि ठ्याक्कै रोज जस्तै देखिन्छ, तर त्यसको पात अलिक रोज जस्तो हुँदैन, पात पनि देखाएको छ नि, अर्कै छ नि, ठ्याक्कै रोज जस्तै हुन्छ। यो चाहिँ बेगोनिया भयो। ग्ल्याडुलस भन्ने चाहिँ यो तरबारे फुल थाहा छ है, यो कट फ्लावरको रूपमा चाहिँ एकदमै नेपालमा सबैभन्दा बढी युज हुने फ्लावर, कट फ्लावरमा चाहिँ यो ग्ल्याडुलस भयो। जरबेरा अहिले मैले अघि नै आइसक्यो कुरा। अब सेन्सभेरिया भन्छ स्नेक प्लान्ट, सर्प प्लान्ट भनिन्छ यसलाई सेन्सभेरिया। यो चाहिँ फोलेज है, अर्नामेन्टलको रूपमा युज हुने भयो। क्रोटन पनि फोलेज प्लान्ट भयो। अब हलिहक, स्विट विलियम एक्सेट्रा। पेरिनियल्समा चाहिँ रोजेस, क्रिसेन्थेमम, डालिया, बेगोनिया। अब कट फ्लावर मैले अहिले भने, कट फ्लावर भनेको चाहिँ स्टल्क सहित चाहिँ काटिएको हुन्छ यसको उयोहरू, ग्राडुलस, जरबेरा, कार्नेसन, कार्नेसनको फिगर आउँछ अहिले। अब फोलिएज प्लान्टमा क्रोटन, स्यान्सभेरिया प्लान्टहरू भयो, मनी प्लान्टहरू भयो, फोलिएजमा चाहिँ युज हुने भयो। अब नर्सरी प्लान्ट छ अर्को, थर्ड नम्बरमा चाहिँ नर्सरी प्लान्ट है, नन इडिबल्समा लन अर टर्फ ग्रास भनेको बर्मुडा ग्रास, ब्लू ग्रास, ग्रासहरू झारहरू है। लन भनेको चाहिँ चौरीहरूमा चाहिँ ग्रास रोप्ने है। बर्मुडा ग्रास भनेको चाहिँ दुबो है, बर्मुडा ग्रास भनेको चाहिँ साइनाडन ड्याक्टिलन अथवा त्यसलाई चाहिँ दुबो भनिन्छ। ब्लू ग्रास भनेको चाहिँ त्यही साइनाडन ड्याक्टिलन जस्तो जस्तै हुन्छ, तर अलिक फरक हुन्छ, साइनाडन ड्याक्टिलन होइन। अब ग्राउन्ड कभर्सको रूपमा चाहिँ सेडम, पेरिविङ्कल, अलिकति फिगरहरू चाहिँ थाहा होला। बर्मुडा ग्रास भनेको दुबो भयो, ब्लू ग्रास भनेको अलिकति फरक हुन्छ, ब्लू हुँदैन है, ब्लू भन्ने बित्तिकै फेरि निलो झार हुन्छ होला भन्ने ठाउँमा अलि हुँदैन, यो निलो हुँदैन, हरियै हुन्छ। ब्लू ग्रास भयो। सेडम भनेको यो देखा होला है, घरहरूमा हाम्रो गमलाहरूमा हुन्छ नि, यहाँनिर विभिन्न जातको सेडमहरू छ यसमा। सेडम भयो, पेरिविङ्कल भयो। उतापट्टि अरू सिनियरहरूले फोन गरिसके क्लासको लागि, यहाँ सक्यो क्या है, यो अलिकति सकौँ होला है। पेरिविङ्कल भनेको यो देखाएको छ पेरिविङ्कल?
यस सर, पञ्चकन्या।
यो भयो। त्यो चाहिँ रङ्गुन क्रिपर भन्छ, यो चाहिँ क्रिपरको रूपमा अलिकति लामो लहरामा जान्छ रङ्गुन क्रिपर। अनि पेलिकन फ्लावर भन्ने छ यसमा। श्रब्समा चाहिँ भाइन्स एन्ड लाइनमा grapes, Rangoon creeper, bougainvillea, pelican flower, sedum periwinkle भयो। श्रब्समा पोइन्सेटिया, हिबिस्कस, एजेलिया। एजेलिया भनेको चाहिँ रोडोडेन्ड्रन जस्तै जस्तै देखिन्छ, तर अलिकति रोडोडेन्ड्रन जस्तो हुँदैन है, अलिकति श्रब्स हो, सानो बोट हुन्छ। ट्री भयो, बोतल ब्रसहरू। अहिले मैले सबैको फिगरहरू उता देखाएको थिएँ। गुलमोहर, rhododendron, silver oak, bougainvillea सबैले देखाएको छ है। गुलमोहर पनि यही हाम्रो कलेजको उसमा मेन गेटतिर धेरै नै फुल्छ यो गुलमोहर भयो। यो चाहिँ एट्र्याक्टिभ हेरेर राम्रो फुले फ्लावरहरू। अनि एजेलिया र रोडोडेन्ड्रन अलिक झट्टै हेर्दा एजेलिया र रोडोडेन्ड्रन उस्तो उस्तै लाग्छ, तर यो अलिकति स्ट्रब्स हो एजेलिया भनेको, रोडोडेन्ड्रन भनेको चाहिँ ठुलो ट्री हो है। सिल्भर ओक भनेको चाहिँ यो हाम्रो चिया बगान झापाको चिया बगानहरूको बिच बिचमा चाहिँ रुखहरू छ नि, ठुल्ठुलो रुखहरू, ख्याल गरेका छौ?
Yes sir.
हो, त्यो सिल्भर ओक भने चाहिँ त्यो हो। बोतल ब्रस भनेको यो भइहाल्यो है, बोतल ब्रस चाहिँ हाम्रो कलेजमा पनि छ, अनि विभिन्न उयोहरूमा पार्कहरूमा पनि हुन्छ बोतल ब्रस।
अब मिसिलिनियस प्लान्टमा चाहिँ herbs, spices, condiments and drugs है, यो मिसिलिनियसमा पऱ्यो, अघि पनि आएको छ। भ्यानिलाहरू, भेनिला भनेको चाहिँ के हो? आइसक्रिमको फ्लेभरको रूपमा युज हुन्छ भ्यानिला। नटमेग, सिन्कोना क्वाइनिन भन्ने ड्रग त्यहाँबाट पाइन्छ। स्पेयरमिन्ट, ब्ल्याक पेपर। नटमेग भनेको के हो? नटमेग भनेको जाइफल है, जाइफललाई नटमेग भन्छ। नटमेग भनेको चाहिँ फुटबल खेलाडीहरूलाई अलिअलि थाहा होला, फुटबल खेल्ने खेलाडीहरूलाई चाहिँ फुटबलमा नि युज हुन्छ यो टर्म। फुटबल खेलाडी को छ यहाँ प्रेजेन्ट छ? के होला नटमेग भनेको? बल खेल्दाखेरि चाहिँ अपोनेन्टको टाङ मुनिबाट बल छिराउँछन् नि, छलाएर लाँदाखेरि टाङ मुनिबाट बल छिराएर उता पुऱ्यायो भने त्यसलाई नटमेग भन्छ है। ब्ल्याक पेपर एक्सेट्रा। अब बेभरेज क्रपमा चाहिँ कफी, टी, कोकाओ चाहिँ हामी बेभरेज क्रपको रूपमा खान्छौँ। Plant yielding rubber, latex and gums भनेको अब रबर, पपैया, रबरबाट नि ल्याटेक्स गमहरू आउँछ। पपैयाबाट नि हामीले प्यापिन भन्ने चाहिँ उन एक्स्ट्रा गर्छौँ है। काँचो पपैयाबाट चाहिँ त्यसलाई चिर्यो भने चाहिँ त्यहाँबाट सेतो सेतो गम निस्किन्छ, त्योबाट चाहिँ हामीले पपाइन भन्ने चाहिँ ल्याटेक्स चाहिँ एक्स्ट्रा गर्न सक्छौँ। ल आजलाई यो हेर, भ्यानिलाको बोट हेर है। भ्यानिला भन्ने हामीले आइसक्रिममा भ्यानिला फ्लेभरको भ्यानिला भन्छौँ, चक्लेट फ्लेभर भन्छौँ। भ्यानिला भनेको चाहिँ उ यही हरियो हरियो यो पाकिसकेपछि भित्र चाहिँ सानो सानो दाना दाना जस्तो हुन्छ, त्योबाट चाहिँ फ्लेभरिङको रूपमा चाहिँ युज गरिन्छ। नटमेग भयो। अब अर्को बायोलोजिकल हर्टिकल्चर क्लासिफिकेसन थियो अघि, अब बायोलोजिकल क्लासिफिकेसन। अब इक्जाम्पल चाहिँ मैले एप्पलको दिएको छु। Kingdom Plantae, division Anthophyta, class Dictyonelidae, order Rosales, family Rosaceae, genus Malus, species domestica pumila। यसको भयो।
सर, अर्को क्लास स्टार्ट हुने बेला भयो नि।
भयो, अब सक्यो यो। Red Delicious, Jonathan, Golden Delicious, Fuji चाहिँ एप्पलको जातहरू, भेराइटीहरू है। ल यति नै आजलाई। ल thank you all of you.
Thank you, sir.
Thank you, sir.